35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ, 10 दान बैतरणी जेलभित्र गर्न भन्छ। भ्रष्टहरू आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। चितवन हो यो, चितवन 79 दियो बालेको छ, त्यो दियो मसाल बनिसकेको छ, डढेलो लगाइसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाँदैछौ भ्रष्ट। करिब 1 लाख मत, लाख मत, त्यो मत 11, त्यो पवित्र मत, पवित्र मत आज यसैभरि जागृत साथ वृद्ध बाबाआमाको आशीर्वाद 84मा थेक्न सक्दैनौ भ्रष्टहरू। भ्रष्ट भन्ने बित्तिकै ट्वाक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन्, हो तिमीलाई गाली गरेको हो, कुरा बुझ्छन् यिनीहरूले। सदनबाटै बोलेको छ, सदनबाटै भनेको छ। आज चितवनबाट बोल्दैछु। जुन किसिमको नयाँ दल, त्यो नयाँ दल यो विधि, यही संविधान, यही विधान मानेर यही तन्त्रमा आफूलाई स्थापित गर्दै थियो। चुनौतीका रूपमा तिम्रा सत्ता 84मा खोसिन्छ भनेर जुन किसिमका षड्यन्त्रहरू, ती षड्यन्त्रका तानाबाना मार्फत प्रतिस्रोत साँचेका छौ, 84मा देशैभरिका आम नागरिकले तिमीले बुनेको यो प्रतिस्रोतलाई खारेजी गरिदिनेछन्। एकका रहोस्। चितवन हो, चितवनबाट सुरु भएको अभियान हो। यो अभियान रोकिँदैन, यो अभियान रोकिने छैन, एकजनालाई छेकेर छेकिने छैन। सदनबाटै भनेको छु, यो अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ, यो देशलाई विकासको चरणमा पुर्याउनेछ, यो देशमा युवाका लागि रोजगारी सिर्जना गर्नेछ, यो देश सार्वभौम सम्पन्न देश बनेर विश्व सामु समान हैसियत बनाए पछाडि अनि विचार गरौँला। यो 35 वर्ष जसरी चल्यो त्यसरी चलाउन खोज्ने यथास्थितिवादीहरूले जुन चरित्र, जुन शैली, जुन संस्कार नयाँ दलमाथि देखाइरहेका छन्, हामीले यो जागरण यात्रा मार्फत गाउँ गाउँमा हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हामीले अगाडि तय गरेका कार्यक्रमहरू पुर्याउनेछौँ। यो जागरण अभियान मार्फत हामीमाथि गरिएको षड्यन्त्र गाउँ गाउँ पुर्याउनेछौँ, षड्यन्त्र गाउँ गाउँ पुर्याउनेछौँ। बिचमा भनियो विचार छैन, विचार छैन, विचार पनि के हो के हो भनियो। जलेश्वर बैठकको प्रस्तावना यिनीहरूले पढे क्यारे अलि ढिलो गरी। हाम्रो राष्ट्रिय भेला मार्फत हामीले तय गरेका नीति विचारहरू अलि बेसमारी पढे क्यारे। याद गर्नुहोला, राष्ट्रिय भेला पछाडिका समयहरू यिनीहरूको घेराबन्दी त्यस पश्चात भएको छ, त्यस पश्चात भएको छ। त्यही राष्ट्रिय भेला मार्फत हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका खै के भनौँ भन्न त घाँटीसम्म आएको थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हो कि कता लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ। विचारको सन्दर्भमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका लागि हामीले नीतिहरू राष्ट्रिय भेला मार्फत सार्वजनिक गरेका छौँ। हामीले स्थानीय तह, गैर दलीय अनि स्थानीय तहको सङ्ख्या स्वाट्टै घटाउने भनेका छौँ। हामीले राष्ट्रिय भेला मार्फत यो ध्यान दिएर सुन्नुहोला, सनातनी सभ्यताको रक्षा गर्ने भनेका छौँ। यिनीहरू सुन्नै सक्दैनन्, युएसएआइडीका पैसा खानेहरूले सुन्नै सक्दैनन्। उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो देश बन्छ भनेर युवाहरूले जुन जागरण अभियान र सशक्त राजनीति हस्तक्षेप गरेका छन्, मैले कहीँ कतै भनेको थिएँ, 47 यताका उच्च पदमा रहनेहरूको मेरो पार्टी सभापति जस्तै गरी होइन, मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति छानबिन गर्ने हो भने यिनीहरू जेलमा मर्छन्, जेलमा मर्छन्। मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति प्रक्रियामा ल्याउने हो भने सदनमा 21 जनालाई थेक्न सकेका छैनन् हजुर। चितवनको 1 लाख मत थेक्न सकेका छैनन्, 11.5 लाख मत थेक्न सकेका छैनन्। किनकि त्यो सदन सृजनात्मक खबरदारी गरेर हामीले 47 साल यताका ती महाकाण्डहरू लौ न छानबिन गरौँ भनेर उठाएका उठाइछौँ नि त, थेक्न सकेका छैनन्, थेक्न सक्दैनन्। 84मा सङ्गठन सशक्त बन्दैछ। देशैभरि यो अभियानमा जोडिनका लागि युवा पुस्ता आतुर छ, वृद्ध बाआमाको आशीर्वाद छ, निराश हुन पर्ने केही छैन। हो, सत्ता प्राप्तिका लागि विगतमा धेरै युद्धहरू समेत भएका छन्। आज 84 सम्झेर निदाउनै नसक्नेहरूले जुन किसिमको प्रतिशोध साँच्या छन्, मैले अघि नै भनिसकेँ, रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ। जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्ने छन्, यिनीहरू गल्ने छन्। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू बाँकी छ भन्नुपर्ने। अभियान मार्फत गाउँ आउँदै गर्दा भनौँला, यो अभियानले पार्टीको विचार, नीति लगायतका विषयमा स्पष्ट पार्न मद्दत गर्नेछ। म अन्तिममा प्रवासबाट हामीलाई हेरिरहनुहुने, प्रवासमा आफ्नो पाखुरा बजारिरहनुभएका, श्रम गरिरहनुभएका, पसिना बगाइरहनुभएका ती मेरा प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूलाई।
उहाँहरूलाई हार्दिक बधाई। र नेपालमा हामी सबै समृद्धिको निम्ति जुन चिन्ता गरिराखेका छौँ, विभिन्न नाराहरू विभिन्न पार्टीहरूले व्यक्तिहरूले आफ्नै ढङ्गले लगाउँदै आएका छौँ, तर वर्षौँदेखि हामी फेरि उही अल्पविकास, गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फँसेका छौँ, त्यसबाट निस्कने अनेक प्रयत्न हामी गर्दा गर्दै सकिरहेका छैनौँ। त्यसले एउटा गम्भीर विमर्शको माग चाहिँ गर्छ। त्यसैले यस पुस्तकको सबभन्दा पहिलो महत्त्वपूर्ण पक्ष भनेको उहाँले निकै मेहनत गरेर संसारमा अहिलेसम्म भएका राजनीति अर्थशास्त्र सम्बन्धी जुन विचारहरू छन्, विमर्शहरू छन्, चिन्तकहरू छन्, उहाँहरूका कुराहरूलाई उहाँले यहाँ व्यवस्थित ढङ्गले राख्नु चाहिँ भएको छ। त्यसको सँगसँगै नेपाल राज्य निर्माणको बेलादेखि नेपाल राज्य आधुनिक नेपाल राज्य बन्नुभन्दा पहिलेकोदेखिको आर्थिक अवस्था कस्तो थियो, नेपाल राज्य बन्ने क्रममा कस्तो अवस्थामा थियो, यो जुन राज्य विस्तारको क्रममा अर्थव्यवस्था कस्तो थियो र त्यसपछि विभिन्न राणाकाल लगायत हुँदै अहिलेसम्म जुन आएको छ ती विभिन्न कालखण्डमा के थियो भन्ने उहाँले एउटा ऐतिहासिक विवरण पनि त्यहाँ प्रस्तुत गर्नुभएको छ र सँगसँगै विश्वको परिस्थितिको बारेमा पनि उहाँले चाहिँ राख्नुभएको छ। उहाँले आफैले नै पहिलो परिचय भन्ने खण्डमा नै जुन मुख्यतः 5वटा च्याप्टर छन् त्यसको संक्षिप्त परिचय दिनुभएको छ र मलाई चाहिँ लाग्दा ती 5वटा च्याप्टरमा चाहिँ 3टा मुख्य धार छन् त्यहाँ भन्ने चाहिँ मलाई लाग्छ। पहिलो र दोस्रोले बढी ऐतिहासिकतामा जोड दिएको छ। नेपालकै इतिहासको कालखण्डमा अर्थतन्त्र अवस्था कस्तो थियो भन्ने कुरा र अनि विश्वको अवस्था र नेपालको अर्थतन्त्रको चाहिँ वास्तवमा ढाँचा चाहिँ के थियो भन्ने ऐतिहासिक ढङ्गको उहाँले दुईटा च्याप्टरमा पहिला व्यवस्था चित्रण गर्नुभएको छ भने त्यसपछि अर्को खण्डमा नेपाली अर्थतन्त्रका समस्याहरू भनेर मूलभूत समस्याहरू के हुन्, संरचनात्मक समस्या भन्ने उहाँले शब्द प्रयोग गरेर मलाई त्यो मन परेको छ। हामीले सतही रूपले बाहिर देखिने रोग, ज्वरो आएको, खटिरा आएको त भन्न सकिन्छ, तर केले त्यो खटिराको त्यो भित्री कारण के, त्यो ज्वरोको भित्री कारण के भन्ने जुन संरचनात्मक त्यो आन्तरिक जुन विषय हुन्छ त्यसलाई समेत कोट्याउने गरेर उहाँले समस्याको अर्को खण्डमा विश्लेषण गर्नुभएको छ। त्यो एउटा दोस्रो भाग चाहिँ त्यो पर्छ भने र सँगसँगै अन्तर्राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय पुँजीवादको सङ्कट, त्यसले ल्याएका सङ्कटका कुराहरू गर्नुभएको छ। त्यसले दोस्रो खण्ड, पहिलो खण्ड इतिहासका खण्ड, दोस्रो खण्ड समस्याहरूको पहिचान, राष्ट्रिय र अन्तर्राष्ट्रिय समस्याको पहिचान, र तेस्रो खण्डमा चाहिँ अल्प विकासको राजनीति र वैकल्पिक विकासको राजनीति भनेर उहाँले चाहिँ त्यसको चाहिँ समाधान के हुनसक्छ, के के प्रयत्न विश्वमा भइरहेको छ र नेपालमा के हुनसक्छ भन्ने आफ्नो धारणासहित उहाँले चाहिँ राख्नुभएको छ। त्यसले मैले बुझ्दाखेरि यी पाँचवटा च्याप्टर भने मूलत तिनवटा खण्डमा यी प्रस्तुत चाहिँ भएका छन्। त्यसले मैले पनि एउटा रुचिपूर्वक आद्योपान्त पढेँ र मैले संक्षिप्तमा भन्नुपर्दामा के भन्न चाहन्छु भने इतिहास यो विकास र अल्प विकास भन्ने सापेक्ष अवधारणा हो। तपाईँ हामी सबैले विकास समृद्धि भन्ने गर्छौँ, तर मानव जातिको जुन उत्पत्ति भयो, लामो इतिहासतिर नजाउँ, करिब 12,000 वर्ष पहिलेदेखि बल्ल सेटल गरेर जानेर आदिम खेतीपाती कृषि आदि हुँदै आजभन्दा 500 वर्ष पहिलेसम्म एउटा कृषि खालको प्रधान अर्थतन्त्र र आजभन्दा 500 वर्ष यता अलिकति औद्योगिक व्यापार व्यवसाय प्रधान अर्थतन्त्र हुँदै अहिले पछिल्लोचोटि आउँदाखेरि विश्व नै जुन एउटा चौथो औद्योगिक क्रान्तिको र ती सबै मिलेर नै विश्व चाहिँ फेरि अर्को एउटा युगमा पुगेको जुन भनिँदैछ, त्यसरी हेर्दाखेरि विभिन्न कालखण्डमा विकास र समृद्धिका अलग अलग परिभाषाहरू चाहिँ छन्। खास गरी अब तपाईँ हाम्रै मात्रै कुरा हेर्नु, बाबुबाजेकै पालाका कुराहरू हेर्नुभयो भने हामी अन्त आत्मनिर्भर निर्वाहमुखी कृषि अर्थतन्त्र थियौँ। हामी सबैले मेहनत गर्थ्यौँ, खालि नुन तेल बाहिरबाट किनेर ल्याउनु बाहेक सबै आफै त्यहाँ उब्जाउने चाहिँ गर्थ्यौँ र सबैले अनि त्यसलाई विकास भन्ने के भन्ने, खान त खान्थ्यौँ, तर त्यति बेलाको हाम्रो चाहिँ औसत आयु हेर्नुभयो आदि भने पनि आजभन्दा 150 वर्ष पहिले छ मान्छेको औसत आयु 1850, 150 वर्ष अगाडि चाहिँ 29 वर्ष थियो। हजारौँ वर्षसम्म मान्छे खान त खाए राम्रोसँग बस्यो, त्यसलाई विकास भन्छ, अल्प विकास भन्नुहुन्छ। र शिक्षाको कुरा, लिट्रेसी, यसको आधारमा तपाईँ माप्नुहुन्छ। पहिले त आयुकै कुरा हो, मान्छे बाँच्ने, खाने ल्याउने, सुख समृद्धि हासिल गर्ने भनेको त जीवन का आवश्यकता पूर्ति गर्ने र त्यो जीवनलाई सन्तोषजनक ढङ्गले त्यसलाई लम्ब्याउने र कर्म गर्ने भन्ने कुरा होला। त्यसरी हेर्दाखेरि त 150 वर्ष अगाडिसम्म हाम्रो औसत आयु नै 29 वर्ष विश्वको, नेपालकै सन्दर्भमा भने म जन्मेको कालखण्डमा, म चाहिँ 2011 सालमा जन्मेँ 1954मा, त्यति बेला चाहिँ करिब करिब 35-36 वर्ष नेपालीहरूको आयु चाहिँ जम्मा 35-36 वर्ष थियो भने अहिले हाम्रो आयु तपाईँले हेर्नुभयो भने विश्वकै चाहिँ 70-72 वर्ष पुगिसकेको नेपालीको नि करिब त्यही छ र अरूको त कैयौँ देशहरू त 88 90 सबभन्दा बढी सायद 88 वर्ष छ भने यस्तो अवस्थाले हेर्दाखेरि त्यो सुरुमा अब झट्ट हेरेर त हाम्रो बाबुबाजेले गजब थियो, राम्रो थियो, सुख थियो, गजब शान्ति थियो हामी भन्ने हो, तर त्यति बेलाको आवश्यकता चेतना नै फरक थियो। त्यसले गर्दा त्यो बेलाको विकास र समृद्धिको अवधारणा अर्को थियो र अहिले हामीले आउँदाखेरि चाहिँ फेरि विकास र समृद्धिको परिभाषा नै फरक ढङ्गले हेर्छौँ। र त्यसले मैले सापेक्षतामा के भन्न खोजेको हो भने त्यसको बावजुद पनि अहिले विश्वका झन् 200 भन्दा जुन बढी देशहरू छन् तीमध्येमा हामी नेपाल चाहिँ एकदम पछाडि पारिएको होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेको मापन अनुसार पनि लिस्ट डेभलप कन्ट्री भनेर जुन हाम्रो चाहिँ परिभाषित हुन्छ त्यो त्यसमा जुन हामी परेका छौँ त्यो जुन 48वटा सबभन्दा कम विकसित मध्ये तीमध्येका नि 25 सबभन्दा कम विकसित मध्येमा हामी नेपाल पर्छौँ भने हामी किन त्यस्तो भयौँ? आजभन्दा 200-300 वर्ष अगाडिसम्म जो नेपाल राज्य जुन बन्यो त्योभन्दा अगाडिको त कुरा छोडिदिउँ, काठमाडौँ उपत्यका अलि फरक थियो, त्यसको जीवनस्तर अलि माथि थियो, त्योभन्दा बाहेकको हामीले हेऱ्यौँ भनेदेखि विश्वको चाहिँ करिब 18औँ शताब्दीसम्मको अवस्था हेर्दा संसार सबै विकसित बने पनि अल्पविकसित बने गरिब बने जे बने जस्तो थियो हामी पनि त्यस्तै थियौँ। र बरु कतिपय हिसाबले हेरेर सम्पूर्ण सम्पत्तिको हिसाब लगाउँदाखेरि चाहिँ बरु त्यति बेला चाहिँ भारत र चिन लगायतको जुन यो एसिया हो त्यसमा करिब संसारको धनको 2/3 यता हुन्थ्यो, 1/3 युरोप अमेरिका हुन्थ्यो भनिन्छ। र अहिलेसम्म आउँदाखेरि चाहिँ 2/3 युरोप र अमेरिकातिर, 1/3 यतापट्टि। र अब फेरि यो फर्कँदै जुन एसियाली शताब्दी भनिँदैछ अब 2/3 फेरि एसियामा आउँदैछ, 1/3 चाहिँ युरोप र अमेरिका हुँदैछ। त्यसैले यो भनेको सापेक्ष चाहिँ कुरा हो। यसरी एउटा पहिले हामीले फेरि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र यहाँ उहाँले जुन परिभाषा दिनुभएको छ विकासको र अल्पविकासको, म आफूले पनि यही विषयमा नै मेरो शोध कार्य पिएचडी थेसिस गरेको the nature of under development and regional structure Nepal भनेर मैले गरेको र 70-80को जुन दशक थियो सायद यो डेभलपमेन्ट अन्डर डेभलपमेन्ट, अल्प विकास र विकास र अल्प विकास भन्ने जुन शब्दहरू हुन् तिनको सबभन्दा बढी आविष्कार र प्रयोग गरिएको बेला चाहिँ त्यो थियो। त्यसरी हेर्दाखेरि दुईटा धार, एउटा चाहिँ उदारवादी लोकतान्त्रिक धारले एउटा ढङ्गले चाहिँ विकासको परिभाषा गर्थ्यो र त्यसको बाटो पहिल्याउँथ्यो भने अर्को जुन मार्क्सियली धार थियो त्यसले अर्को ढङ्गले गर्थ्यो। त्यो व्याख्यामा चाहिँ त्यो म जान चाहिँ चाहन्न। तर चाहिँ जुन असमानता आयो, हाम्रा जस्ता देशहरू चाहिँ जुन पछाडि परे र त्यसको कारण के थियो भने एउटा ठुलो विमर्श भएर त्यति बेला नै विकास भनेको के हो त भन्ने परिभाषा चाहिँ बढी चाहिँ हुन थाल्यो। त्यसरी हेर्दा मैले रुचाएको र मैले किताबमा लेखेर उहाँ अहिले माणिकरजीले मोटामोटी भन्नु खोज्नु भएको छ त्यही मिल्दो परिभाषा चाहिँ के हो भने विकास भनेको मान्छेमा अन्तर्निहित जुन सृजनशील र उत्पादनशील जुन क्षमता हुन्छ र प्रकृति प्रदत्त जुन साधन स्रोत हुन्छ, माटो हावा पानी लगायतका जुन पदार्थहरू हुन्छन् तिनको सम्मिलनबाट वस्तुको उत्पादन गर्ने र त्यसको चाहिँ ठिक ढङ्गले वितरण गर्ने र उपभोग गर्ने अर्थशास्त्रको साधन भन्ने कुरै त्यही हो। वस्तु मान्छेको श्रम र प्रकृति प्रदत्त साधन स्रोतको सम्मिलनबाट वस्तुको उत्पादन गर्ने र अनि त्यसलाई चाहिँ फेरि सबै मान्छेको आवश्यकता विधि अनुसारको वितरण गर्ने र त्यसको उपभोग गर्ने, यति नै अर्थशास्त्रको मूलभूत कुरा हो। यही गर्ने क्रममा विकसित भनिएको समृद्ध भनेको अर्थतन्त्रमा मान्छेले छोटो समयमा छोटो श्रम प्रयोग गरेर बढी उत्पादन गर्छ सक्यो, त्यसलाई उत्पादन र उत्पादकत्व जुन भनिन्छ त्यो बढाउनु पर्यो पहिले। र त्यसको निम्ति चाहिँ अर्थशास्त्रीले भन्ने चाहिँ कुरा आदम स्मिथ र डेभिड रिकार्डोहरूले नै पहिले भने, पछि मार्क्सहरूले पनि भने। त्यसको चाहिँ विकास चाहिँ के हो भने तपाईँले एउटैले सबै कुरो वस्तु मात्रै उत्पादन गरिराख्नुभयो भने आफूलाई उत्पादन हुन्छ, खानुहुन्छ, खास विकास हुँदैन। तर चाहिँ श्रम विभाजन गर्नु, एउटाले एउटा वस्तु उत्पादन गर्यो, अर्कोले अर्को वस्तु वितरण गर्यो, त विनिमय गर्नुभयो भने र त्यही वस्तुलाई तपाईँले अलिक ठुलो मात्रामा उत्पादन गर्नुभयो भने थोरै श्रमले त्यो धेरै उत्पादन र उत्पादक पनि बढ्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफैले सबै थोक उत्पादन गर्नु, जस्तै हाम्रो बाबुबाजेहरूले हामीले गाउँमा गर्थ्यौँ, अलिकति खुर्सानी लगाएको छ, अलिकति एउटा बाख्रो पालेको छ, अलिकति कोदो र मकै रोपेको छ, गर्दाखेरि जुन ढङ्गको उत्पादन उत्पादकता हुन्थ्यो त्यसको सट्टामा एउटाले खुर्सानी अथवा यस्तो खालको खेती मात्रै गर्ने, अर्कोले चाहिँ मकैको खेती गर्ने, अर्कोले बाख्रा पालन गर्ने र त्यसको बिचमा विनिमय भयो भने जुन श्रमको जुन एउटा जुन विभाजन हुन्छ र वस्तु विनिमय हुन्छ, त्यसले गर्दाखेरि उत्पादन उत्पादकता बढ्छ भन्ने यो आधुनिक विकासको अवधारणा यहीँबाट चाहिँ अगाडि चाहिँ आएको हो। र मार्क्सवादी धार, समाजवादी लोकतान्त्रिक धार र उदारवादी धारहरूको यसमा विमति चाहिँ छैन। विमति चाहिँ कहाँनिर हो भने उदारवादी धारले खुला बजारलाई छोडिदिनुपर्छ, त्यसले आफै नै एउटा चाहिँ उत्पादन गरेपछि माग पनि सिर्जना हुन्छ, माग र उसले वितरणले, सप्लाई र डिमान्डले चाहिँ आफै सन्तुलन मिलाएर विकास हुन्छ भन्ने एउटा धारले भन्यो। अर्कोले त्यसो भन्दाखेरि चाहिँ असमानता आउँछ, सबैको पहुँच पनि पुग्दैन। त्यसैले चाहिँ राज्यले नै यसको चाहिँ उत्पादनका साधनहरूको चाहिँ स्वामित्व लिएर, सामूहिक स्वामित्व लिएर सामूहिक ढङ्गले उत्पादन र वितरण गरियो भने त्यसले चाहिँ बराबर चाहिँ ल्याउँछ भन्ने एउटा मार्क्सियली समाजवादी धारहरू चाहिँ बिचमा चाहिँ विकास चाहिँ भयो। तर यी दुइटै अहिले हामीसँग आइपुग्दा यी दुइटै धारकोबाट के देखा पर्यो भने खुला बजारलाई सबै थोक छोडिँदाखेरि पनि त्यसमा सबैको पहुँच बराबरी पनि हुँदैन। त्यसले जसले चाहिँ बढी साधन स्रोत पहिले लिएको छ अथवा प्रविधि र माथिको पहुँच अलि बढी पुर्याएको छ, बजारमा चाहिँ बढी जसको चाहिँ पहुँच छ, त्यसले चाहिँ बढी लाभ लिने, त्यो चाहिँ अगाडि पर्ने भयो। जो अलिकति पछाडि परेको छ त्यो चाहिँ पछाडि पर्ने भयो। त्यसैले चाहिँ त्यहाँ राज्यले, समाजले यसको चाहिँ नियमन गर्नुपर्छ भन्ने अवधारणा आएर मार्क्सियली धारले चाहिँ यो उत्पादनका जुन साधनहरू छन् तिनको चाहिँ सामूहिक स्वामित्व चाहिँ लिएर सामूहिक ढङ्गले व्यवस्थापन गरियो र वितरण गरियो भने समानता आउँछ त भन्यो। तर घटनाक्रमले के देखायो भने यी दुवै भनाइका धारका चाहिँ आफ्ना सकारात्मक नकारात्मक पक्ष चाहिँ रहेछन्। खुला बजारलाई छोडिँदाखेरि त्यसले एउटा प्रतिस्पर्धी भावना ल्याउने, एउटा चाहिँ बढी जसले मेहनत गर्छ उसले चाहिँ बढी कमाउँछ, फाइदा लिन्छ भन्ने भावले मान्छे मेहनत गर्दो रहेछ, बढी उत्पादन गर्दो रहेछ, बढी मुनाफा कमाउँदो रहेछ भन्ने कुरा एउटा देखियो। तर त्यसले चाहिँ असमानता फेरि ल्याउँदो रहेछ भन्ने एकापट्टि, यता सामूहिक ढङ्गले गर्ने भनेको समानता जस्तो त आउने एउटा चरणसम्म, तर त्यहाँ प्रतिस्पर्धा नहुँदाखेरि चाहिँ मान्छे फेरि अल्छी हुने, अलिक कामचोर हुने र काम नगरिकन राज्य र समाजको चाहिँ दोहन गर्ने जुन अहिले हामी कहाँ भनिन्छ, म लास्टमा आउँछु, हुँदो रहेछ। त्यसैले यी दुवैभन्दा चाहिँ अगाडि बढेको चाहिँ धारा आउनुपर्छ भन्ने अहिले विश्वमा चाहिँ विमर्श भइरहेको छ। र मणिकरजीले अब म अलिकति उहाँलाई सुझाव दिँदाखेरि मैले हतार भएर होला अलिक धेरै कुरो चाहिँ राख्नु चाहिँ भएको छ, उहाँले यी विभिन्न धारका चिन्तक र कुरा पनि त्यहाँ राख्नु भएको छ, तर सामान्य मान्छेलाई चाहिँ त्यो अलिकति अल्मलिन्छ। त्यसैले चाहिँ त्यसलाई चाहिँ अलि सिलसिलेवार ढङ्गले चाहिँ त्यहाँ राखेर यी विभिन्न धारहरूका चाहिँ भनाइहरू यी छन्, यिनका भनाइ यहाँ छन् भनेर अनि राखिदिएको भए चाहिँ बुझ्न र गर्न अलिक सहिलो हुन्थ्यो। तर चाहिँ उहाँले विभिन्न धारका व्यक्तिहरूका विचारहरू चाहिँ मिसाएर राख्दाखेरि चाहिँ अलिकति लेम्यानलाई, अर्थशास्त्रीहरूले त बुझ्छन् तर सामान्य पाठकहरूलाई अलि अल्मलिने अवस्था चाहिँ आउँछ। तर चाहिँ फेरि सारमा चाहिँ उहाँले इतिहासको कालखण्डमा त्यो कुरा सैद्धान्तिक वैचारिक त्यो कुरा राख्नुभएको छ। एउटा यो विषय। अर्को जहाँसम्म नेपालकै सम्बन्धको विषय छ त्यसमा पनि उहाँले विश्लेषण गर्नुभएको छ। नेपाल राज्य बन्ने क्रममा यो युद्धकालमा पछिल्लो कालसम्म राख्नुभएको छ। तर मेरो चाहिँ उहाँले चाहिँ सुझाव के हो भने मैले पनि आफ्नो यो पिएचडीको बेलामा मैले गरेको त्यो चाहिँ अलिकति उहाँले हेर्न भ्याउनु भयो भने चाहिँ जस्तो लाग्यो, यसलाई उहाँलाई सायद उपयोग हुन्थ्यो। त्यो चाहिँ के हो भने नेपाल जति बेला नेपाल राज्य बन्यो 1769मा इस्वीसम्म त भन्नु 1769मा काठमाडौँ उपत्यका जितेर पृथ्वीनारायण शाहले जुन नेपाल राज्य बनाए हो, त्यति बेला विश्वमा के थियो त भने 1769 भनेको त 1700 नापे दाँजेर हेर्नु 1776मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको थियो। पृथ्वीनारायण शाह 1774मा मरे, त्यसको 2 वर्षपछि 1776मा आदम स्मिथले यो जुन पुँजीवादी अथवा आधुनिक अर्थतन्त्रका जो पिता मानिन्छ उनले चाहिँ वेल्थ अफ नेसन्स भन्ने पनि लेखे भने विश्वमा एउटा पुँजीवादी औद्योगिक अर्थतन्त्रको सुरुवात भइसकेको थियो। तर हाम्रो चाहिँ पृथ्वीनारायण शाहको पालामा मात्रै राज्य विस्तार भयो र राज्य विस्तारको क्रममा त अब त्यो उत्पादन पनि धेरै ध्यान दिने कुरो भएन, खालि किसानहरूबाट चाहिँ उत्पादनहरू चाहिँ अलिक उठाउने, त्यसले सिपाहीहरूलाई पाल्ने, सिपाहीहरूलाई पनि जागिर भनेर चाहिँ दिने, अलिक पण्डितहरूलाई चाहिँ बिर्ताहरू दिने आदि आदि त भयो। त्यो त खास गरी ध्यान दिनु चाहिँ पाइएन। तर 1815-16मा गएर जुन सुगौली सन्धि भयो र नेपाल राज्यको चाहिँ निर्माण प्रक्रिया पुरा भयो, त्यति बेला अन्त के भइराखेको त भने 1815 भनेको चाहिँ युरोपमा नेपोलियनले युद्ध हारेको, नेपोलियनको चाहिँ युद्ध समाप्त भएको वर्ष हो। नेपालमा चाहिँ भएको भनेको युरोपमा पुरानो जुन सामन्तवादी कृषि प्रधान जुन अर्थतन्त्र थियो त्यसको अन्त्य भएर औद्योगिक क्रान्तिको चाहिँ एउटा उत्कर्षतिर गएको बेला चाहिँ त्यो नेपोलियनको क्रान्ति युद्धपछि भने त्यति बेला विश्व चाहिँ अर्को चरण औद्योगिक क्रान्तिको चाहिँ पहिलो औद्योगिक क्रान्ति हुँदै दोस्रो औद्योगिक क्रान्तितिर गइरहेको थियो। तर नेपालमा चाहिँ के हो भने त्यसको लगत्तै राज्य त बन्यो। अनि के भयो 1846मा गएर जङ्गबहादुर राणा आएर राणा शासन जुन सुरु भयो त्यसपछि हामी कहाँ के भयो, हामी त्यहाँ ठुला ठुला चाहिँ बल्ल जमिनदारी प्रथा, ठुला ठुला महल बनाउने कुरा आदि पो भयो। उद्योग धन्दा जो काठमाडौँ उपत्यकामा अलिअलि जुन थिए ती पनि उल्टै मरेर चाहिँ हामी चाहिँ त ठुल्ठुला दरबार बनाउने र ठुला ठुला चाहिँ धनाढ्यहरू चाहिँ मोजमस्ती गर्ने भन्नेतिर पो गयो, जसलाई चाहिँ सामन्तवाद फ्युडलिजम भनेर गरिन्छ शास्त्रीय रूपमा। हामी कहाँ चाहिँ के हो दोस्रो औद्योगिक क्रान्ति भइरहेको छ विश्वमा, युरोप अमेरिकातिर, हामी भर्खर सामन्तवादतिर चाहिँ हामी गइरहेका छौँ भने। अनि पछि बल्ल आएर हामी जो आउँछ म 1850मा भन्नु 1950मा आएर जुन हामीले 2007 साल भन्नुहोस् त्यहाँ राणा शासन अन्त्य हुँदा विश्व कहाँ पुगिसकेको थियो, दोस्रो औद्योगिक क्रान्ति थियो, तेस्रो औद्योगिक क्रान्ति कम्प्युटरको युग, आइन्स्टाइन र चाहिँ क्वान्टम मेकानिक्सहरूको सिद्धान्तहरू आइसकेको र संसार अर्को ठाउँ पुगिरहेको थियो। हामी भर्खर बल्ल युरोपभन्दा चाहिँ 100 वर्ष पछाडि हामी त्यहाँ परिसकेका थियौँ। यसैले गर्दा हो, यी कारणले गर्दा हामी पछाडि परेका थियौँ। र अब म के भन्न चाहन्छु भने धेरै समय हामीलाई छैन, लास्टमा फेरि के भन्न चाहन्छु भने यसरी यसलाई पनि अलिकति त्यो श्रृङ्खलामा जोडिदिनु भएको भए बुझ्न अलिकति उहाँले घटनाक्रम त दिनुभएको छ, तर हाम्रो त्यही कालखण्ड हुँदा विश्व कहाँ थियो, हामी कहाँनिर पछाडि परेका थियौँ भन्ने कुरालाई अलिकति जोडिदिएको भए चाहिँ बुझ्नलाई चाहिँ हामी किन पछि परेका छौँ, यसलाई कसरी ल्याउन सकिन्छ भन्ने अलिक सहज हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। फेरि पनि उहाँले चिजहरू चाहिँ त्यहाँ राख्नु भएको छ। अब म अन्तिम र तेस्रो खण्ड कहाँनिर आउँछु भने अब यहाँ आइसकेपछि अब विश्व त अर्को ठाउँ पुगिसक्यो, विश्व युरोप र अमेरिकापट्टि विकास केन्द्र भएको ठाउँ अब फेरि फर्केर त अब त एसियातिर आइरहेछ। किन यो चौथो औद्योगिक क्रान्तिको बेलासम्म संसार यति अन्तर सम्बन्धित हो, पुँजी र प्रविधिको पहुँच, श्रमको पहुँच, बजारको पहुँच सबैतिर जुन विश्वभरि फैलिएर गयो, जसलाई ग्लोबलाइजेसन जुन अहिले भनिन्छ, त्यसले यस्तो बेलामा त अब जहाँ साधन स्रोत चाहिँ बढी छ, मानवीय साधन स्रोत, प्राकृतिक साधन स्रोत त थुप्रो भण्डार त यहीँ एसियामा छ, भारत र चिनमै बढी छ, जनसङ्ख्या नै बढी छ, साधन स्रोत पनि यहीँ बढी छ। त्यसले गर्दा तीव्र गतिको विकास यता भइरहेछ। त्यसले अब आगामी दिनमा यता छिटो विकास हुन्छ भनिँदैछ भने हामी नेपालको यो बिचमा हामी छौँ भने अब विश्वमा जुन 100 वर्ष हामी पछाडि परेका थियौँ, अब नेपालले फेरि अब अब नयाँ ढङ्गले चाहिँ विश्वसँग पच्चा मिलाएर जान सक्यो, खास गरी छरछिमेकको जुन ठुलो अर्थतन्त्र छ त्योसँग पच्चा मिलाएर जान सक्यो भने अब नेपाल पनि साँच्चै यो गरिबी बेरोजगारी लगायतको जुन दुष्चक्रमा हामी परेका छौँ त्यसभन्दा माथि उठ्न सक्ने सम्भावना अब हामीलाई बढेको छ। हो, यसैलाई ध्यान दिएर हामी अगाडि जाने हो। तर उहाँले ठिकै राख्नुभएको छ, तपाईँहरू चिन्ता किन यो भइरहेको छैन त? अब हामीले लोकतन्त्र ल्यायौँ, विश्वका सरहको चाहिँ राजनीतिक अधिकारहरू त लेख्यौँ, इन्स्टिट्युसनहरू हामी बनाउँदैछौँ, त्यो चेतना शिक्षा नै हाम्रो फैलिँदैछ, तर हामी किन पछाडि परिरहेका छौँ भन्ने आफ्नो कुरा आएको छ। अब यसैले ध्यान दिएर अब हाम्रो गभर्नर साहब, हाम्रो डाक्टर विश्वनाथ पौडेलजी भर्खर गभर्नर हुनुभएको छ। अब मेरो उहाँलाई आग्रह, मेरो विश्वास चाहिँ के हो भने अब हामीले चाहिँ अलिकति संरचनात्मक ढङ्गले, ऐतिहासिक ढङ्गले जसरी 100 वर्ष हामी पछाडि परिसकेका छौँ, त्यसले गर्दाखेरि त विभिन्न सिद्धान्ततिर म जान्न, इन्स्टिट्युसन बनाउने भन्ने कुरा छ। जस्तै अहिले नोबेल पुरस्कार पाउने एसमोग्लुहरूले भने, why nations fail भन्नेहरूले जुन भने, त्यहाँ त संस्थाहरू बलियो नबनाएसम्म विकास हुँदैन भन्ने कुरो विभिन्न उदाहरणले भनेका छन्। सँगसँगै फेरि अर्को यो याङ याङ अर्का थरी छन्, त्यसले संस्था र विकास सँगसँगै लानुपर्छ। संस्था भएका संस्थाले विकास गर्ने, अलि विकास भएपछि राम्रो संस्था बनाउने अनि राम्रो संस्था जम्मा अझ राम्रो विकास गर्ने भन्ने सिद्धान्तहरू पनि छ। तर हामीले चाहिँ यसबाट पाठ सिकेर जुन राजनीतिक परिवर्तन त ल्यायौँ, तर बलिया संस्था हामीले बनाउन सकिरहेका छैन। हाम्रो ब्युरोक्रेसीको परिवर्तनदेखि लिएर वित्तीय संस्थाहरू जुन भए, राजनीतिक संस्था भए, भ्रष्टाचार नियन्त्रण गरेका संस्थाहरू भए लगायतका संस्थाहरूलाई बलियो बनाउने र सँगसँगै जुन दुईटा छिमेकमा जुन सबभन्दा ठुला बजार अब बन्दैछन् भनिँदैछ, अब 2050सम्म अबको 25 वर्षभित्र चिनको अर्थतन्त्र 50 ट्रिलियनभन्दा बढी हुन्छ, भारतको अर्थतन्त्र 35 ट्रिलियन हुन्छ, दोस्रो हुन्छ र तेस्रो चाहिँ अमेरिका त्यसको नजिक हुन्छ भनिँदैछ। यति ठुलो अर्थतन्त्रको बिचमा हामी हुन्छौँ भने र जुन विज्ञान र प्रविधि र को चाहिँ शिक्षाको पहुँच हामीलाई छ, हामीले चाहिँ विश्वसँग पच्चा मिलाउन सक्ने राम्रो पुरै सम्भावना अब हामीलाई छ। त्यसैले यो 25 वर्षको एउटा भिजन चाहिँ राखेर र अहिलेदेखि नै चाहिँ हामीले यस्ता नीतिहरू अपनाउन सक्यौँ भने खास गरी यो त अब हामीले यो औद्योगिक अर्थतन्त्रको जुन हामीले विकास गर्नु छ, कृषि प्रधान अर्थतन्त्रलाई रूपान्तरण गरेर उद्योग र सेवा क्षेत्रको जुन विस्तार गर्नु छ, यहीँनिर चाहिँ वित्तीय र मौद्रिक क्षेत्रमा चाहिँ गर्ने एउटा महत्त्वपूर्ण नीतिगत परिवर्तन र राज्यका संस्थाहरूले नै विकासलाई चाहिँ गति दिने चाहिँ हुन्छ। त्यस अर्थमा चाहिँ हाम्रो गभर्नर साहबले पनि ध्यान चाहिँ दिनुहुनेछ। र मेरो अन्त्यमा सबै साथीलाई आग्रह के छ भने अब हामीले उहाँले अन्त्यमा जुन राख्नुभएको छ संरचनात्मक समस्या भनेर हाम्रो उत्पादनको समस्या, न्यून उत्पादन हुनु नै हाम्रो पहिलो सबभन्दा ठुलो समस्या हो। किनकि हाम्रो कुल गार्हस्थ्य उत्पादन जुन $1400 प्रति व्यक्ति छ त्यो विश्वको भन्दा 10 गुणा तल हो। त्यसैले त्यसलाई चाहिँ हामीले 10 गुणा छिटो वृद्धि नगरी हुँदै हुँदैन। वृद्धि नगरिकन तपाईँले के वितरण गर्नुहुन्छ? त्यसले पहिले वृद्धिमै जोड हो हाम्रो। दोस्रो, नेपाल देशमा जुन विविधता उच्च क्षेत्रीय जातीय लैङ्गिक विविधता छ त्यसलाई वितरणको निम्ति त्यही ढङ्गको व्यवस्थापन, दोस्रो कुरा वितरणमा ध्यान दिनु पर्यो। र तेस्रो कुरा जुन पर्यावरण विनाशको पनि अहिले सँगसँगै आएको जुन विषय छ, पर्यावरणलाई ठिक ढङ्गले व्यवस्थापन गरेनौँ भने पनि अर्थतन्त्रको विकासमा बाधा पर्छ। र हालसालै सगरमाथा संवाद भनेर हामीले क्षेत्रको विषयलाई जुन हामीले उठाएका छौँ, त्यसैले चाहिँ यो पर्यावरणीय सन्तुलन कायम गर्ने तेस्रो पक्ष र सँगसँगै भौतिक सुखले मात्रै हुँदैन, मान्छेले चाहिँ एउटा आत्मिक सुख पनि चाहन्छ, धनीहरूले पनि सुख नपाएर चाहिँ आत्महत्या जुन गरिरहेका छन्, त्यसैले आत्मिक सुख पनि चाहिन्छ भनेर यसरी वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितकै चार आयाम भएको चाहिँ विकासको मार्ग नै अबको चाहिँ बाटो हो भन्ने जुन विमर्श अहिले विश्वमा छ। र त्यसैको निम्ति उहाँले पछिल्ला चिन्तकहरू स्टिग्लिजहरू मलाई पनि मनपर्ने अर्थशास्त्रीहरू हुन्, अब हाम्रो विश्वजीहरूले बढी भन्नु होला, उनीहरूले पनि जुन ढङ्गले चाहिँ अब हिजोकै लिबरलिजमले पनि हुँदैन, हिजोकै साम्यवादले पनि हुँदैन र नयाँ अगाडि जानुपर्छ। कसैले प्रोग्रेसिभ क्यापिटलिजम, कसैले चाहिँ पार्टिसिपेटरी सोसलिजम आदि नाम जेसुकै दियौँ, तर कुरो चाहिँ के हो भने उदारवादका राम्रो पक्ष प्रतिस्पर्धी धारणा पनि भएको र समाजवादको सहकार्यको अवधारणाको पनि उचित सन्तुलन भएको र वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितको सन्तुलन भएको त्यो विकास र समृद्धिको बाटो नै अबको बाटो भन्ने जुन विमर्श छ, सङ्केत अलिकति मणिकरजीले त्यहाँ गर्नुभएको छ, यसलाई चाहिँ हामीले चाहिँ गम्भीरतापूर्वक लिन सक्यौँ। र यो देशको निम्ति, देशमा हाम्रो दलहरूका आफ्ना राजनीतिक वैचारिक प्रतिबद्धताहरू हुन्छन्, तर पनि फेरि देशको अर्थनीति भन्ने विषय चाहिँ हामीले चाहिँ यो जुन सङ्कटकालीन अवस्थामा चाहिँ एउटा साझा हामीले बनाउन सक्यौँ भने, त्यसभित्र चाहिँ प्रतिस्पर्धा गर्नेतिर गयौँ भने नेपाल बन्छ र समृद्ध नेपाल बन्छ। त्यसको निम्ति यो किताबकोले जुन एउटा दिशाबोध चाहिँ गरेको छ त्यो धेरै महत्त्वपूर्ण छ। कमसेकम यो पाठ्य सामग्रीको रूपमा राम्रो ढङ्गले यो अगाडि आएको छ र मेरा यिनै सुझावहरूसहित लेखकलाई म पुनः एकचोटि बधाई र धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।